इटालीलाई कान्छे खान्छौ, इङ्ल्यान्डको डर छ। वेस्ट इन्डिज र स्कटल्यान्डलाई धुलाई हान्नु पर्छ। भुर्तेल मामा छक्का हान्दा बलै बाहिर गयो। वानखेडेको स्टेडियम हामीलाई सानो भयो। गुलसन झाले घुँडा टेकी बल चुट्या चुट्टै।
मैले त सोचेको थिएँ यो के भइरहेको छ वर्ल्ड क्रिकेटमा।
सायद अलि हतार भयो कि टुर्नामेन्ट पुरा हेरिसकेपछि, कन्सिस्टेन्सी हेरिसकेपछि सायद त्यो निष्कर्षमा पुग्नु पर्थ्यो। त्यो सबैजना निष्कर्षमा चाँडै पुगे। नेपाली फ्यानहरू पनि इमोसनल छन् र यस प्रकार इटली नेपाली फ्यानहरूको अगाडि, पुरा नेपालको अगाडि इटली गर्वले छाती चौडा पारेर उभिएको छ। 10 विकेटको जित, शानदार जित नेपाल विरुद्ध। टी20 विश्वकपमा यो पहिलो जित इटलीको, इतिहास रचेको छ।
वर्ल्ड कपमा जित, विश्वकपमा पहिलो जित नेपालभन्दा अगाडि, त्यो पनि तेस्रो पटकको विश्वकप खेलिरहेको छ नेपालले। 2014मा जितेको थियो, तर दुईवटा विश्वकपमा अझै जितविहीन छ। तर यस विश्वकपमा नेपालभन्दा अगाडि जित हासिल गरेको छ नवप्रवेशी इटालीले। हिस्टोरिक विन उनीहरूको लागि, 10 विकेटको प्रभावशाली जित। यो इतिहास हुनेछ इटालीको क्रिकेटको लागि, इतिहासको पानामा लेखिनेछ। यसले एउटा फाउन्डेसन बनाएको छ इटालीले, बलियो।
ठुलो नाम बनेर उदाउन सक्छ।